बदलिन्न म बदलिन्न भनी बदल्यौ, बदलिन्न म बदलिन्न भनी बदल्यौ, चोर्यौ र मुटु रित्तो भयो अनि बदल्यौ। नमस्कार, गजल स्रष्टा विवश बलिभद्र कोइरालाका यी गजल शेरहरू सँगसँगै सूर्योदय टेलिभिजनको साप्ताहिक कार्यक्रम सुसेलीको पर्खाइमा रहनुहुने तपाईँ दर्शकमा हार्दिक स्वागत तथा न्यानो अभिवादन छ। म कार्यक्रम प्रस्तोता दिलीप घिमिरेको तर्फबाट। साहित्य समाजको दर्पण हो, सभ्यताको चिन्ह हो, जातिको आत्मा हो। त्यही भएर साहित्यको श्रीवृद्धिका निम्ति हामी लागिरहेका छौँ। हरेक मङ्गलबार बेलुकी 8:30 देखि यो कार्यक्रम लिएर आइरहेका छौँ। आजको अङ्क विशेष रहेको छ। आज हामीसँग सुसेली संवादमा वर्तमान समयका शक्तिशाली कवि तथा साहित्यकार विवश बलिभद्र कोइरालासँगको अन्तरङ्ग कुराकानी रहेको छ सुसेली संवादमा। सुसेली संवादमा तपाईलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आजभोलि ठ्याक्कै भन्दा केमा व्यस्त हुनुहुन्छ?
हामी लेखकहरूको पहिलो प्राथमिकता जीवन चलाउने नै हो। जीवन चलाउने उद्योगहरू नै सञ्चालन गरिरहेको छु। त्यसमा पनि चुलाचुली अहिले चुलाचुली भाषा साहित्य संस्कृति पर्यटन प्रवर्धन समितिको आयोजनामा चुलाचुलीले एउटा ऐतिहासिक साहित्य उत्सव सञ्चालन गर्ने तयारी छ। यही वैशाख 18 र 19 गते दुई दिवसीय उक्त कार्यक्रमको तयारीका लागि हाम्रो टिम अहिले यतिखेर व्यस्त छ भन्दा उपयुक्त हुन्छ जस्तो लाग्छ।
हजुर, आज हामीसँग साहित्यकार विवश बलिभद्र कोइराला हुनुहुन्छ। उहाँ साहित्य जगतमा तपाईँले धेरै पटक हेरेको सुनेको एउटा अनुहार हो। विशेषतः पूर्वाञ्चलमा रहेर र यहाँबाट राजधानीसम्म र पूर्वमा आसामसम्म आफ्नो सिर्जना मार्फत ख्याति कमाइराख्नु भएको छ विवश बलिभद्र कोइराला। उहाँहरूले एउटा कार्यक्रम गरिराख्नु भएको छ वैशाखको 18 र 19 गते।
18।
चुलाचुली भाषा साहित्य संस्कृति पर्यटन प्रवर्धन समितिको उहाँ अध्यक्ष समेत हुनुहुन्छ र त्यही कार्यक्रमको सन्दर्भमा आज हामी यो सुसेली संवादमा कुराकानी गर्न लागिरहेका छौँ। ठ्याक्कै भन्दाखेरि यो एउटा साहित्यिक कार्यक्रम हुनेछ।
हजुर,
यो भित्र के के कार्यक्रमहरू छन्?
हाम्रो चुलाचुली गाउँपालिका दमक नगरपालिकाबाट एकदमै नजिक, कमल गाउँपालिकाबाट पनि एकदमै नजिक,
हजुर हजुर
त्यसै गरी माङ्सेबुङ गाउँपालिका र मिक्लाजुङ गाउँपालिकासँग नजिक र पूर्वमा शिवसतासी नगरपालिकाबाट पनि नजिक रहेको नेपालको मुख्य सडकबाट
हो हजुर
2 किलोमिटर 3 किलोमिटर यात्रापछि पुगिने चुलाचुली गाउँपालिका इलाम जिल्लाको तर मधेससँग सान्निध्यता राख्ने सहज व्यवहारका हिसाबले तर कानुनी भौगोलिकताको हिसाबले राजनीतिक भूगोलको बाँडफाँडको हिसाबले इलामबाट सबैभन्दा टाढाको दूरीमा रहेको चुलाचुली गाउँपालिका हो।
हो हो
धेरै वर्षसम्म लामो समयसम्म चुलाचुली गाउँपालिका आफैमा स्थायित्व नभएर चुलाचुली गाउँपालिकाको आबादीमा मानिसहरू बस्छन् वा बोट बिरुवाहरू नै बस्छन् भन्ने कुराको टुङ्गो नभएको अन्तत लामो सङ्घर्ष पछाडि स्थायी बसोबास प्राप्त गरेर अहिले सबैभन्दा धेरै विकासोन्मुख गाउँपालिकाहरूमध्ये अग्रपङ्क्तिमा आउने गाउँपालिका मध्येको एउटा गाउँपालिका हो।
हो हो हजुर
जुन गाउँपालिका सहरबाट पनि एकदमै नजिक भएर तर एउटा गाउँको सौन्दर्य जुन छ
हो हो
हामीले भुल्दै गरेका कुराहरू, अहिलेको पछिल्लो पिँढीहरूले बिर्सँदै गरेका कुराहरू जस्ताको तस्तै भेट्न सकिने, पर्यावरणको हिसाबले पनि अत्यन्तै स्वच्छ, चुरेसँग सान्निध्यता गाँसेर रहेको, हरियालीले चारैतर्फ घेरिएको अनि हाम्रा मौलिक संस्कृति, मौलिक हाम्रा भाषाहरू, हाम्रो मौलिक सुगन्धहरू प्रशस्त भएको ठाउँ चुलाचुली हो, जहाँ साहित्यको, संस्कृतिको, गीत सङ्गीतको, कलाको प्रचुरता हामीले देशभरि फैलाउनका लागि यो कार्यक्रमको आयोजना गरिरहेका छौँ।
हो
हामी चुलाचुली गाउँपालिका अन्तर्गत पालिकाले यो आवश्यकतालाई मध्यनजर गरेर बनाएको समिति हो।
हो,
त्यस अर्थले यो आयोजना चुलाचुली गाउँपालिकाले आयोजना गरेको हालसम्मको चुलाचुलीमा यो स्केलको चाहिँ ऐतिहासिक साहित्य उत्सव हो यो।
हजुर हजुर। जस्तो अहिले गाउँपालिका नगरपालिकाहरूले साहित्य अथवा भाषा साहित्य कला प्रवर्धनका लागि यस्ता समितिहरू ठाउँ ठाउँमा गठन गरिरहेको छ र निर्वाचन एउटा कार्यकाल सकिएपछि अहिले अर्को एकजना अध्यक्ष भनौँ न, गाउँपालिकाको अध्यक्ष आएपछि मात्रै तपाईँहरूकोमा पनि गठन भएको देखिन्छ। योभन्दा अगाडि पनि भाषा साहित्य कलामा तपाईँले त्यो ठाउँमा विशेषतः नृत्य, मलाई लाग्छ नेपालमै दुर्लभ नृत्यहरू विशेषतः तिहारको बेलामा चुलाचुलीबाट विभिन्न ठाउँहरूमा पथरी, दमक, शिवशताक्षी लगायतका ठाउँहरूमा प्रदर्शन भइरहेको देखिन्छ अथवा हाम्रा मौलिक नृत्यहरूको एउटा संरक्षण गर्ने हब चाहिँ चुलाचुली बनिरहेको जस्तो हामीले महसुस गरेका थियौँ। अहिले आएर साहित्य पनि जोडियो सँगसँगै। यो साहित्यको प्रवर्धनका लागि एउटा समिति चाहिन्छ र यसबाट चाहिँ अगाडि कार्यक्रम गर्नुपर्छ भन्ने चेत तपाईँ स्रष्टाहरूमा आयो अथवा यो कुरा चाहिँ जनप्रतिनिधिहरू मार्फत आएको, यो कसरी आयो त यो सोच?
वास्तवमा यो गम्भीर विषयको प्रश्न सोध्नु भएको छ तपाईँले। साहित्यकारहरू सिर्जना आफ्नै तहबाट गरिरहेका हुन्छन्।
हो
साहित्यकारहरूसँग पनि एउटा सुन्दर सिर्जना गरौँ भन्ने मोह बाहेक त्यति ठुलो अर्को लोभ हुन्छ जस्तो मलाई लाग्दैन।
हो हो
संस्कृतिकर्मीहरू पनि आफ्नो ठाउँबाट संस्कृति जगेर्नामा लागिरहेकै हुन्छन्।
हो
उनीहरूको लोभ पनि आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो कला, आफ्नो मौलिकतालाई आफ्नै क्षेत्रबाट आफूले सकेको योगदान गरेर बचाउनुपर्छ भन्ने एउटा उज्यालो ध्येय बाहेक अर्को कुनै स्वार्थ हुन्छ जस्तो मलाई व्यक्तिगत रूपमा लाग्दैन।
हो
जब हामी सर्जकहरू, स्रष्टाहरू, कलाकारहरू, संस्कृतिकर्मीहरू निरन्तर निरन्तर यो काममा लागिरहेका हुन्छन्, साधनामा लागिरहेका हुन्छन्,
हो
यो बिस्तारै बिस्तारै यो चाहिँ राज्यको आँखामा पुग्ने रहेछ अथवा सम्बन्धित निकायको आँखामा पुग्ने रहेछ र राज्य पक्षले अथवा सम्बन्धित निकायले पनि एउटा निरन्तर अभ्यासपछि निरन्तर त्यो काम देखिरहेपछि वास्तवमा यसको महत्त्व, यसको आवश्यकता पहिल्याउँदो रहेछ भन्ने मलाई लाग्छ।
हो हजुर।
हामी कहाँ धेरै चाहिँ कस्तो छ भने पहिले राज्यले व्यवस्था गरिदियोस्, अनि त्यस पछाडि हामी जाने, अनि त्यस पछाडि हामी काम गर्ने भन्ने कतिपय सन्दर्भहरू पनि देखिन्छ।
हो
तर मलाई चाहिँ ठ्याक्कै के लाग्छ भने भाषा, साहित्य, संस्कृति, कला, मौलिकता, आफ्नोपन र हाम्रो चाहिँ प्राकृतिक पर्यावरण जस्ता कुराहरू चाहिँ हामी आफैले आफ्नो ठाउँबाट, आफू उभिएकै ठाउँबाट, आफू सोचेकै ठाउँबाट, आफू बोलिएकै ठाउँबाट सुरुवात गर्ने हो।
हो
र त्यसमा चाहिँ क्रमशः राज्यले पनि ती कुराहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने दायित्वभित्रै पर्दछ।
हजुर।
र यदि निरन्तर काम गर्ने त्यस्ता व्यक्तिहरू भएको ठाउँमा, निरन्तर त्यस्तो काम गर्ने जागरुकता भएका ठाउँमा राज्यले आँखा लगाउँछ भन्ने मलाई चाहिँ लाग्दछ।
हो हजुर हजुर। आज हामीसँग साहित्य जगतका उच्च स्रष्टा जो लामो समयदेखि निरन्तर निरन्तर आफू पनि लेख्नुहुन्छ र लेख्ने हौसला प्रदान गर्नुहुने गजल स्रष्टा साहित्यकार विवश बलिभद्र कोइरालासँगको अन्तरङ्ग कुराकानीमा छौँ। यतिखेर मैले कुराकानी मात्रै गरिरहेको छु। म तपाईँबाट त्यत्तिकै सुन्दर गजल, त्यत्तिकै सुन्दरमा कविता, गीत पनि उत्तिकै हरेक स्टेजहरूमा आइरहेकै छन्। मासलाई पक्रेर सिर्जना गर्न सक्नु एउटा खुबी त्यो तपाईँबाट पाइरहेका छन्, अन्य स्रष्टाहरूले पनि सिकिरहेकै छन्। यो बसाइमा म एकैछिन कुराकानीलाई रोकेर एउटा सिर्जनाका लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद यो सुन्दर अवसरका लागि। सूर्योदय टेलिभिजन यो कार्यक्रम र यो हाम्रो संवाद सुनिरहनुभएका तपाईँ सम्पूर्णमा मेरो तर्फबाट फेरि पनि नमस्कार व्यक्त गर्न चाहन्छु। एउटा गजल सुनाउँछु यतिखेर।
हजुर।
धेरै भयो गजल लेखेको, लेख्दै गएपछि जति लेख्दै गयो त्यति समस्यामा पर्दै जाइँदो रहेछ लेखकहरू।
हो। हजुर हजुर
ओहो कसरी लेख्ने होला भने जस्तो पनि आउँछ कहिलेकाहीँ।
हजुर।
त्यस कारणले अब पहिले एक समयमा धेरैवटा गजल एकै दिन लेखिन्थ्यो, अहिले एउटा गजल लेख्न धेरै दिन लाग्छ।
हो।
यो पछिल्लो समय लेखेको नयाँ गजल हो।
हजुर।
मन बाँधेर के राख्छौ, मन बाँधेर के राख्छौ, बेसरी फुत्किन पाइहाल्छ। मन बाँधेर के राख्छौ, बेसरी फुत्किन पाइहाल्छ। बरु तलाउ भएरै बस, तिर्खालु तिर्खाले धाइहाल्छ।
वाह।
मन बाँधेर के राख्छौ, बेसरी फुत्कन पाइहाल्छ। मलाई मेरै भर लाग्दैन, विश्वास लाग्दैन अचेल।
मलाई
मलाई मेरै भर लाग्दैन, विश्वास लाग्दैन अचेल। के पर्नु विश्वासको भर, भरले विश्वास खाइहाल्छ। मलाई मेरै भर लाग्दैन, विश्वास लाग्दैन अचेल। के पर्नु विश्वासको भर, भरले विश्वास खाइहाल्छ।
खाइहाल्छ।
बरु तलाउ भएरै बस, तिर्खालु तिर्खाले धाइहाल्छ। मन बाँधेर के राख्छौ, बेसरी फुत्कन पाइहाल्छ। खोइ कसले पुर्याउँछ म मुस्कुराएको खबर तिमीसम्म। खै कसले पुर्याउँछ म मुस्कुराएको खबर तिमीसम्म।
कसले पुर्याउँछ?
सुन्यो कि तिम्रो गुलाबी मुहारमा उदासी छाइहाल्छ।
वाह।
खै कसले पुर्याउँछ म मुस्कुराएको खबर तिमीसम्म। सुन्यो कि तिम्रो गुलाबी मुहारमा उदासी छाइहाल्छ। बरु तलाउ भएरै बस, तिर्खालु तिर्खाले धाइहाल्छ। फोटो त चाहिन्छ प्रेमिकाको अनुहार हेर्न खिचिराख्नु।
फोटो त चाहिन्छ।
फोटो त चाहिन्छ प्रेमिकाको अनुहार हेर्न खिचिराख्नु। आमाको तस्बिर त सम्झिँदा आँखामा आइहाल्छ।
वाह,
फोटो त चाहिन्छ प्रेमिकाको अनुहार हेर्न खिचिराख्नु। आमाको तस्बिर त सम्झिँदा आँखामा आइहाल्छ।
आइहाल्छ।
बरु तलाउ भएरै बस, तिर्खालु तिर्खाले धाइहाल्छ। मन बाँधेर के राख्छौ, बेसरी फुत्किन पाइहाल्छ।
हजुर हजुर, साह्रै सुन्दर र शक्तिशाली गजल सिर्जना गर्नुहुने र त्यति नै दमदार प्रस्तुतिका धनी आज विवश बलिभद्र कोइराला यो सुसेली संवादमा हुनुहुन्छ।
धन्यवाद।
विशेषतः हामी उहाँसँग यही वैशाख 18 र 19 गते दुई दिवसीय कार्यक्रमको आयोजना भइरहेको छ चुलाचुलीमा, त्यसैको सन्दर्भमा हामी कुराकानी गरिरहेका छौँ। दुई दिवसीय कार्यक्रमभित्र के के सेड्युलमा के के कार्यक्रमहरू परेका छन्?
सबैभन्दा पहिले चुलाचुली गाउँपालिकामा सम्पन्न हुन लागिरहेको दुई दिवसीय वैशाख 18 र 19 गतेको कार्यक्रम चपेटीमा रहेको भन्ज्याङ एग्रो टुरिज्ममा कसरी पुगिन्छ भन्ने विषयमा थोरै छलफल गरौँ भन्ने मलाई लाग्छ।
हो हो हजुर
हामी सबैलाई पाइक परेको, हामी सबैले जानेको बुझेको दमक बजार, दमक बजारको पनि पूर्व बस स्ट्यान्ड, हामी पशु बजार भनेर पनि, पशुहाट भनेर पनि चिन्छौँ।
हजुर हजुर। पशुहाट। हजुर
हाल पशुहाटबाट रवि राँके सडक बनेको छ पहाडतर्फ लाग्ने हाम्रो फाल्गुनन्द
हजुर। हो। हजुर
सडकलाई प्रयोग गरेर हामी 3 किलोमिटर हिँडे उत्तरतर्फ लागेपछि बेलडाङ्गी वानमा पुग्छौँ।
हजुर।
बेलडाङ्गी वानबाट करिब 4 किलोमिटर उत्तरतर्फ लागेपछि हामी रतुवाको छेउछेउ हामी 4 किलोमिटर जम्मा जम्मी दमकको पशुहाटबाट 7 किलोमिटरको आसपासमा हामी चुलाचुलीको वडा नम्बर 5 को चपेटी भन्ने ठाउँमा पुग्छौँ।
रतुवाको छेउछेउ। हो हो। हजुर
र चपेटी भन्ने ठाउँमा पुग्नु अगावै जब हामी चुरेको यात्रा सुरु गर्छौँ, मैदान छोडेर चुरे उक्लन्छौँ, करिब 400-500 मिटर हिँडिसकेपछि एउटा पहिलो पुल आउँछ, दुधे पुल।
हजुर हजुर।
र दुधे पुलमै हाम्रो बोर्ड रहेको छ, हाम्रो ब्यानर रहेको छ, हाम्रो स्वागतको द्वार रहेको छ। पुलसँगै जोडिएको एउटा हाम्रो भन्ज्याङ एग्रो टुरिज्म भन्ने स्थानमा हाम्रो दुवै दिनको कार्यक्रम सम्पन्न हुनेछ।
हो।
र हामीलाई भन्दा पनि नेपाली भाषा, हाम्रो मौलिक भाषा, संस्कृति, परम्परा र सुगन्ध मन पराउनु हुने, हामीलाई माया गर्नुहुने हाम्रो कर्मलाई सहायता प्रदान गर्नुहुने पूर्वका विभिन्न स्थानमा बसेर तपाईँको पाए पर्ने स्थानमा हुनुहुन्छ भने यो दुवै दिनको कार्यक्रममा यहाँहरूको उपस्थिति भव्य रहनेछ। तपाईँहरूको माया, हौसला, प्रेरणा, साथ र समर्थनबाट आगामी दिनहरूमा पनि हामी सकारात्मक यस्ता खाले गतिविधिहरू गर्न तयार हुनेछौँ। हाम्रो चुलाचुली गाउँपालिका र हाम्रो भाषा साहित्यको समितिको तर्फबाट हामी यसरी यहाँहरूलाई स्वागत गर्नको लागि अनुरोध गर्दछौँ।
हजुर।
र रह्यो हाम्रा दुई दिन हुने कार्यक्रमहरूमा हामीले यसलाई ऐतिहासिक चुलाचुली साहित्य उत्सव भनेका छौँ।
हजुर।
साहित्य उत्सव भएको हुनाले यसलाई उत्सवमय बनाउने, साहित्यमय बनाउने धेरैभन्दा धेरै सर्जकहरूलाई,
हजुर। हो।
तिनै पुस्ताका सर्जकहरूलाई हाम्रो अघिल्लो हाम्रो आदरणीय पुस्ता, चलिरहेको समकालीन पुस्ता र त्यस पछाडि अहिले उत्पादन भएको, अहिलेको उत्पादन भएको एकदमै राम्रो सम्भावना बोकेर आउनुभएका सबै तिनै खाले स्रष्टाहरूलाई हामी मञ्च प्रदान गर्न लागिरहेका छौँ।
हो। हो। पुस्ता, अनुज पुस्ता, हो। हो।
हाम्रा पहिलो दिनको कार्यक्रममा सबैभन्दा पहिले हाम्रो बिहान 10 बजे पछाडि कार्यक्रम उद्घाटनको कार्यक्रम रहेको छ।
हजुर।
औपचारिक कार्यक्रम थोरै हुनेछ हाम्रो। त्यस पछाडि हामीले सेलेक्टेड गरेका अत्यन्तै उम्दा कविहरूका कविता प्रस्तुत गर्नेछौँ।
हजुर।
दिउँसो ग्रामीण पर्यटनलाई कसरी साहित्यले टेवा पुर्याउन सक्छ, कसरी यसलाई चाहिँ प्रवर्धन गर्न सक्छ, ग्रामीण पर्यटन भनेको के हो, यसको सुरक्षा किन आवश्यक छ, होइन?
हो। के हो?
आज हाम्रा वन जङ्गलहरू, हाम्रो पानीहरू, हाम्रो माटो कसरी यसको अर्गानिकतालाई हामीले कसरी बचाएर राख्न सकिन्छ र प्राकृतिक हिसाबले जीवनयापन कसरी गर्न सकिन्छ, हामीलाई त्यसको के फाइदा छ भन्ने विषयमा हामीले एउटा बहसको कार्यक्रम राखेको छौँ।
हो। हो। हो।
त्यस पछाडि हामी पुनः हाम्रा निर्धारित कविहरूका कविता प्रस्तुत गर्नेछौँ। साँझ केही समय चुलाचुलीको वातावरण हामी घुमफिर गर्छौँ, हाम्रो चुरेलाई अवलोकन गर्छौँ।
हो। हो।
त्यस पछाडि साँझ फेरि हामीले गजल साँझ राखेका छौँ।
हजुर।
हामी बृहत गजल साँझ हुनेछ अनप्लग। हाम्रा सबै गजलकारहरू एक किसिम पूर्वमा गजललाई माथि उठाउन समय प्रदान गर्नुहुने गजलकारहरूलाई हामीले यसपटक छानेका छौँ।
हो।
अग्रजको पनि सम्मान गरौँ, सम्मानको कार्यक्रम छ।
हजुर।
यसपालि हामी लामो समयसम्म गजलको क्षेत्रमा, कविताको क्षेत्रमा, शिक्षाको क्षेत्रमा अनवरत काम गरिरहनुहुने स्रष्टा अभागी थेकुवाज्यूलाई चुलाचुली साहित्य उत्सव सम्मान 18 गते नै प्रदान गर्नेछौँ।
हो। हो। हजुर, प्रदान गर्दै। हजुर।
त्यसै गरी रेमिटल्यान्ड पछाडि दोस्रो कृति प्रकाशन गर्नुहुने श्याम सिंहले लेख्नुभएको कोइला खाद पुस्तकको पनि विमोचन हामी 18 गते नै गर्नेछौँ र साँझ 10 बजे पछाडि हाम्रो पहिलो दिनको कार्यक्रम समापन हुनेछ।
हो। हजुर।
हामीले हाम्रा अतिथिहरूलाई खाना बस्न र आवासको पनि व्यवस्था कार्यक्रम स्थलमै गरेका छौँ।
हजुर।
हाम्रो बसाइ प्राकृतिक हुनेछ।
हो।
हामीले सहरतिरको जस्तो होटलहरूको व्यवस्था गरेका छैनौँ, तर पनि हाम्रा पाहुनाहरूलाई हामी जसरी बाँचेका छौँ, जसरी हाँसेका छौँ, जसरी मुस्कुराएका छौँ, जसरी प्रकृतिसँग सान्निध्यता गाँसेर पनि रात काट्न सकिन्छ भन्ने पनि एउटा हाम्रो यो उदाहरण पनि हो।
हो। हो। हो। हजुर।
त्यस कारणले हामी प्राकृतिक हिसाबले उहाँहरूलाई आवासको व्यवस्था गर्नेछौँ र भोलिपल्ट पुनः बिहान 10 बजेदेखि हाम्रो कार्यक्रम आयोजना हुनेछ।
हो।
कार्यक्रममा हामीले अतिथि स्रष्टाहरूका दुईटा सेसनका कविता वाचनको कार्यक्रम हुनेछन् दोस्रो दिन।
हजुर, दोस्रो दिन। हजुर।
र चुलाचुलीमा कला कस्तो छ, चुलाचुलीको नाटक आज चुलाचुलीमा उत्पादन भएका कलाकारहरूले राष्ट्रिय रूपमा काम गरिरहनु भएको छ, नाटकहरू लेखिरहनु भएको छ, निर्देशन गरिरहनु भएको छ।
हो।
यतिखेर भर्खरै पनि चुलाचुलीको नाटक मण्डला थिएटरमा प्रस्तुत भइरहेको छ।
हो। हो। हो।
चुलाचुलीमा नाटक के हो, कस्तो हो, हिजो आज र भोलि नाटकको भविष्यमाथि हामी एउटा बहस चलाउनेछौँ।
हजुर।
बहस पछाडि हामीले दुई दिन हाम्रा अतिथि अग्रज वरिष्ठ स्रष्टाहरूका रचनाहरू सुनिसकेपछि हामीले पनि सुनाउनु छ भन्ने एउटा
सेसन छ।
सेसन राखेका छौँ, जसमा चुलाचुलीका हाम्रा 11-12 जना कविहरूले आफ्ना रचनाहरू सुनाउनुहुनेछ, गीत सुनाउनुहुनेछ, गजल सुनाउनुहुनेछ।
हजुर। हो।
यो हाम्रो सेड्युलभित्रको कार्यक्रम हो।
हजुर।
त्यसै गरी अब हाम्रो भर्खरै हामीले एउटा चुलाचुली आइडल सम्पन्न गरेका छौँ।
हजुर।
गायनमा र नृत्यमा गायकहरूका गायनहरू र नृत्यहरू पनि हामी समय समयमा प्रस्तुत गर्नेछौँ।
हजुर।
विभिन्न सांस्कृतिक प्रस्तुतिहरू पनि बीचबीचमा हाम्रा रहनेछन्।
हजुर।
स्थानीय कलाकारहरूले पनि प्रस्तुति दिनुहुनेछ। एवं रीतिले हामी 19 गते अपराह्न 4 बजे हाम्रो स्थानीय सरकारको समुपस्थितिमा यो कार्यक्रमलाई विधिवत समापन गर्नेछौँ र हाम्रा अतिथिहरूलाई घरतर्फ विदाई गर्नेछौँ।
हजुर। हजुर। जस्तो सबै कुरोको व्यवस्थापन तपाईँले जोड्नुभयो, यो यातायातको व्यवस्थापन के छ?
पहिलो कुरा हामीले आमन्त्रित गरेका कविहरू प्रदेश नम्बर 1 भरिका सकेसम्म हाम्रो बुताले भएसम्म हामीले समय उपलब्ध गराउने गरी अधिकतम कविहरूलाई हामीले समय प्रदान गरेका छौँ।
हजुर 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 हजुर।
एउटा गाउँपालिका जो विकासमा भर्खरै लाग्दै गरेको, एउटा गाउँपालिका जसले भाषाको माध्यमबाट, साहित्यको माध्यमबाट, संस्कृतिको माध्यमबाट मान्छेहरूको मन जोड्न सकिन्छ, बाटो मात्रै बनाउँदा, भौतिक निर्माण मात्रै गरेर त्यहाँको चेतना निर्माण गर्न सकिएन भने, त्यहाँको उत्पादनको अभिवृद्धि गर्न सकिएन भने, मानिसहरूका मन जोड्न सकिएन भने त्यो मात्रै विकासले पुग्दैन भन्ने कुरालाई मनन गरेर हाम्रो चुलाचुली गाउँले, गाउँपालिका सरकारले हामीलाई पहिलोपटक आर्थिक हिसाबले थोरै भए पनि यसको महत्त्वको हिसाबले ठुलो सहयोग गरेको छ,
हो हो सकिएन भने। हजुर हजुर। आर्थिक संयोजन नगरबाट, गाउँपालिकाबाट।
गाउँपालिकाले गरेको छ। सङ्ख्यात्मक रूपमा, हिसाबको रूपमा, अङ्कको रूपमा यो हामीलाई दिएको रकम थोरै भए पनि हामी सारा भाषा, साहित्य, संस्कृति, कलामा लाग्नेहरूका लागि यो प्रेरणा र उत्प्रेरणा ठुलो हो भन्ने लागेको छ हामीलाई।
हजुर हजुर
त्यसकारणले अब विभिन्न ठाउँबाट, पाँचथरबाट, ताप्लेजुङबाट, धनकुटाबाट, विराटनगरबाट, मोरङबाट, झापाबाट आउने कविहरूको समय एकनास हुँदैन।
हजुर। हुँदैन।
उहाँहरूलाई पशुहाटबाट जुनसुकै समयमा पनि माथि जानको लागि, आउनको लागि साना सवारीका साधनहरू 7 किलोमिटर हिँडेपछि पुगिने ठाउँ भएको हुनाले उहाँहरू जसरी जुनसुकै समयमा आफूलाई पाएक पर्ने समयमा, अनुकूल पर्ने समयमा आउन जान सक्नुहुनेछ।
हजुर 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 हजुर
हामीले 18 गतेको लागि बिहान 10 बजेदेखि 10:30 बजेसम्म पशुहाटमा हाम्रो तर्फबाट 10 बजे उपलब्ध हुने कवि स्रष्टाहरूको लागि यातायातको पनि व्यवस्था गरेका छौँ।
हजुर हजुर हजुर।
सोही यातायात मार्फत पनि आउन सक्नुहुन्छ। उक्त यातायात छुटो अथवा हाम्रो कार्यक्रममा अपराह्नको कार्यक्रममा मात्रै भेला हुन आउन सकिने वा 18 गते मात्रै आएर 19 गते बस्न नसकिने अथवा 18 गते आउन नसकिने र 19 गते मात्रै आउन सकिने स्रष्टाहरूको लागि यातायातको कुनै सजिलो छैन।
हो हजुर
व्यक्तिगत रूपमा पनि हामी जुनसुकै समयमा मोटरसाइकलमा
हो
वा अटोको प्रयोग गरेर, सिटीको प्रयोग गरेर पनि त्यो ठाउँमा हामी पुग्न सक्छौँ।
हजुर। आज हामीसँग साहित्यकार विवश बलिभद्र कोइराला हुनुहुन्छ। उहाँसँगको अन्तरङ्ग कुराकानी पस्किरहेका छौँ। अब भने म एउटा सिर्जना राखिदिन म अनुरोध गर्न चाहन्छु कुराकानीलाई यहीँ रोकेर।
हामीले यतिखेर गाउँको सौन्दर्यको कुरा गऱ्यौँ, गाउँको सौन्दर्यलाई बचाउनुपर्छ भन्ने पनि कुरा गऱ्यौँ।
हजुर।
तर कुनै न कुनै रूपमा, कुनै न कुनै हिसाबले हामी हाम्रो सौन्दर्यबाट टाढा भइरहेका छौँ।
हो
यो बाध्यता पनि होला सायद, रहरले पनि होला।
हो।
म एउटा कविता सुनाउँछु, गाउँको कविता हो।
हजुर
गाउँ गाउँ तर गाउँ जस्तो छैन, सहर पनि पहिलेको जस्तो सहर छैन।
हजुर। छैन।
सहर बस्नेलाई गाउँ राम्रो लाग्न थालेको छ, होइन?
हो
गाउँ बस्नेलाई सहर मन पर्नु स्वाभाविक छ।
हो
कुनै बेला सहर खाली थियो, अहिले गाउँ खाली भइरहेको छ।
हो। खाली छ। हो
यी सबै हामी जहाँ बसे पनि यो हाम्रै चिन्ताको विषय हो। मैले एउटा कविता लेख्ने प्रयास गरेको छु। यो कविताको शीर्षक छ गाउँ गाउँ जस्तो छैन अचेल।
हजुर।
गाउँ गाउँ जस्तो छैन अचेल। अर्म पर्म चल्दैन, उधारो सापटी र ऐँचो पैँचो केही चल्दैन। आसामीहरू किस्ता, मिटिङ, अभियान र भत्ता चिन्छन्। साहुहरू गोष्ठी, सेमिनार, भ्रमण र भविष्य चिन्छन्। गाउँ गाउँ जस्तो छैन अचेल। नाफा, नोक्सान, बोनस र वृत्ति विकासका कम्पनीहरू खुलेपछि कोही कोही भन्दा कम छैनन्। छ त केवल गाउँले मानिसहरूका मलिन अनुहारमा गाउँको सुगन्ध, धमिलो हुँदै गएका आँखाहरूमा भरोसा र विश्वासको तरङ्ग। गाउँ गाउँ जस्तो छैन अचेल। मान्छे जुट्दैनन् चौताराहरूमा, साट्दैनन् आपसमा दुःख, पोख्दैनन् कोही कसैसँग गुनासो। लाग्छ दुःख भन्ने चिज छैन कसैसँग, लाग्छ दुःख भन्ने चिज छैन कसैसँग। एक्ला अनुहारका, एक्ला उद्देश्यका, एक्ला स्वार्थका भव्य पसल खुलेपछि एक्ला ग्राहकहरूको हुल छ पसलमा। त्यहीँ बिक्छन् माया, प्रेम, सद्भाव र भरोसाका उत्पादनहरू र त्यहीँ खरिद हुन्छन् घृणा, स्वार्थ र वितृष्णाका सौदाहरू। र फर्कन्छन् घरमा बिहान सुवाससहित निस्किएका मान्छेहरू प्लास्टिकका फुल जस्ता भएर बास बस्न।
वाह।
अचेल साझा हुँदैन हिउँद, साझा हुँदैन बर्खा। अचेल साझा हुँदैन हिउँद, साझा हुँदैन बर्खा। उत्सव महोत्सव, जन्ती मलामी, शोक रमझम, केहीले कसैलाई चिनाए झैँ लाग्दैन, दुखाए झैँ लाग्दैन।
लाग्दैन।
अचेल साझा हुँदैन हिउँद, साझा हुँदैन बर्खा। उत्सव महोत्सव, जन्ती मलामी, शोक रमझम, सफलता असफलता केहीले कसैलाई छोए झैँ लाग्दैन, चिनाए झैँ लाग्दैन। गाउँ गाउँ जस्तो छैन अचेल, जन्ती आडम्बर हेरेर फर्किन्छ, मलामी झन्डा हेरेर फर्किन्छ।
वाह।
गाउँ गाउँ जस्तो छैन अचेल, जन्ती आडम्बर हेरेर फर्किन्छ, मलामी झन्डा हेरेर फर्किन्छ, उत्सव महोत्सव स्वार्थ हेरेर फर्किन्छ। टोलैभरि तेरा मेरा र हाम्रा आफ्ना आफ्ना स्वार्थका शिक्षालय खुलेपछि एक्लो भएको छ गाउँ, एक्लो भएको छ नदी, एक्लो भएको छ देउराली र एक्लो भएको छ गाउँको सुन्दर सौन्दर्य। त्यसैले गाउँ गाउँ जस्तो छैन अचेल, गाउँ गाउँ जस्तो छैन अचेल। धन्यवाद।
हजुर, यो शक्तिशाली कविताका लागि सुसेली कार्यक्रमको तर्फबाटै धन्यवाद छ। आज हामी विवश बलिभद्र कोइरालासँगको यो अन्तरङ्ग कुराकानी पस्किरहेका छौँ। विशेषतः माटोको सुगन्ध, गाउँको सुगन्ध कवितामा हामीले भरपुर पाएका छौँ। यस्तै माटोको सुगन्ध एउटा पहिचान बोकेको चुलाचुलीमा अहिले भर्खरै एउटा कार्यक्रमको आयोजनाको दौरानमा हुनुहुन्छ, उहाँ स्वयं अध्यक्ष हुनुहुन्छ र त्यही कार्यक्रमको हतारो बीच पनि हामी उहाँसँग एउटा छोटो अन्तरङ्ग कुराकानीमा जोडिएका छौँ। चुलाचुली नै साहित्यको लागि अथवा हाम्रा यी ठाउँहरूमा झापा अथवा आसपासका ठाउँहरूमा धेरै साहित्यिक कार्यक्रमहरू भइरहन्छन् र दूरीको हिसाबले नजिक भए पनि होइन त्यहाँसम्म जानुपर्ने, किन चुलाचुलीको यही कार्यक्रममा जानुपर्ने, के छ विशेष यो कार्यक्रमको रौनक मौनता?
वास्तवमा हामी चुलाचुलीवासीको लागि मैले अघि भने राजनीतिक भूगोलले कानुनी हिसाबले इलाममा बसे पनि हाम्रो सान्निध्यता, हाम्रो कर्म, हाम्रो सबै कुरा झापासँग जोडिएकै छ।
हो हो
झापाले पनि हामीलाई फरक जिल्ला भनेर मोरङले पनि झापाले पनि हामीलाई त्यो खालको विभेद पनि गरेको छैन।
हजुर
हामी नङ र मासुको सम्बन्ध जस्तो भएर बसेका छौँ। हामी छौँ कतिपय कारणले र हाम्रो झापामा उद्योग व्यवसायहरू सञ्चालन भएका छन्।
हो
झापा छ, त्यस कारणले हाम्रा कतिपय आवश्यकताहरू सजिलै झापाले हामीलाई उपलब्ध गराएको छ।
हो
त्यस कारणले हाम्रो व्यापारिक हिसाबले, सामाजिक हिसाबले, आवत जावतको हिसाबले, सुख दुःखको हिसाबले हामी एकै छौँ।
हो
तर अहिलेको समयमा कस्तो आयो भने सहरहरूसँग एकछिन घुमौँ, एकछिन आनन्द लिउँ, एकछिन प्राकृतिक वातावरणमा मनलाई अलिकति शान्ति दिउँ, रमाउँ, अथवा फट्टै निक्लेर कतै सहज ठाउँमा घुम्न जाउँ भन्ने कुराहरू सहरमा कम हुँदै गइरहेको बेलामा अहिले चुलाचुलीमा अर्ग्यानिक खेतीको लागि होइन, अहिले त बच्चा बच्चीहरूले खेती कसरी हुन्छ भनेर पनि अब सहरबाट बच्चा बच्चीलाई गाउँ लानुपर्ने दिनहरू आइसकेका छन् होइन।
हो रमाउँ, हो हो आइसके
वस्तुभाउ कसरी पालिन्छ, खेती किसानीहरू कसरी हामी चाहिँ अन्न उत्पादन गर्छौँ, बजारमा प्याकेजिङमा आएका फलफुलहरूको जननीको बोर्ड कस्तो हुन्छ, यी यावत कुराहरू अब सबैलाई समस्यामा आइरहेको छ।
हो
त्यसकारणले चुलाचुलीको हाम्रो वास्तवमै सुन्दर प्राकृतिक स्थलहरूको काखमा बसेर, त्यहाँको स्वच्छ हावामा बसेर कविका सुन्दर कविता सुन्दाखेरि कति रमाइलो त अवश्य पनि पक्का हुनेछ र त्यसले हाम्रो चुलाचुलीको पनि प्रचार प्रसार हुनेछ।
हो हो
राजनीतिक हिसाबले पनि हाम्रो सरकार चाहिँ सकारात्मक काम गरिरहेको छ भन्ने एउटा म्यासेज छ।
हो
त्योभन्दा पनि पर चाहिँ स्रष्टाहरूले पनि स्रष्टाहरूलाई जोडेर हाम्रो आफ्नो ठाउँलाई चिनाउँ र हामी सधैँ जसो दमक आएका छौँ, केर्खा झरेका छौँ, झिलझिले झरेका छौँ, बिर्तामोड आएका छौँ, विराटनगर गएका छौँ, यावत ठाउँहरूमा गएका छौँ।
हो हो
हाम्रो ठाउँमा पनि उहाँहरूलाई बोलाउँ भन्ने एउटा यो नितान्त साहित्यिक, नितान्त भावनात्मक हिसाबले आयोजना गरेको कार्यक्रम हो।
हो
अब हामीले अग्ला अग्ला होटलहरूमा 5 तला माथि पनि कार्यक्रम गरेका छौँ।
हो
एकदमै सुविधा सम्पन्न किसिमबाट पनि हामीले कार्यक्रमहरू आयोजना गरेका छौँ।
हो
तर एउटा बगरको डिलमा, एउटा ठुलो सखुवाको फेदमा बसेर होइन, एउटा चाहिँ धमिराको गोलो, धमिराको चाहिँ एउटा ठुलो गोलोमा उभिएर हाम्रो सिर्जना वाचन गर्दा कस्तो सुनिन्छ होला, हामीलाई कस्तो अनुभूति प्राप्त हुन्छ होला, यो एउटा नयाँ अनुभूतिको लागि पनि हामीले चुलाचुलीमा कार्यक्रम आयोजना गरेका हौँ।
हो देवलमा हो हो हो
मलाई आशा छ यहाँहरू आइदिनु हुनेछ। यो एउटा गाउँमा एउटा सानो आय स्रोत भएको सरकारले सबै मानिसहरू आउनुपर्छ, बस्नुपर्छ भन्ने एउटा स्वच्छ मन र भावनाले आयोजना गरेको कार्यक्रम भएको हुनाले सोही भावना अनुसार यहाँहरू आइदिनु हुनेछ र तपाईँहरू आइदिनु भयो भने, त रमाइदिनु भयो भने, तपाईँहरूले आफ्ना रचनाहरू सुनाइदिनु भयो भने गाउँका मान्छेहरूलाई अक्सर के पनि छ भने हाम्रोमा अहिले चाहिँ के चलिरहेछ भने म गजलकारलाई नै गजल सुनाउन हिँडिरहेको हुन्छु, तपाईँ कविलाई नै कविता सुनाउन हिँडिरहनु भएको हुन्छ, एउटा गीतकारकै बिचमा हामी गीत सुनाउन हिँडिरहेका हुन्छौँ।
हो हो हजुर हो हिँडिरहेको हो
तर वास्तवमा हामीले त लेखेको त जुन श्रोतालाई लेखेको हो त्यो श्रोताहरूलाई हामी अक्सर सुनाउन पाइरहेका पनि छैनौँ।
हो हो हो
चुलाचुलीमा चाहिँ हामी तिनै श्रोताहरूलाई जसका दुःखहरू तपाईँले टिपेर लेख्नुभयो, जसको रहरलाई तपाईँले टिपेर लेख्नु भएको छ, जसको उमङ्गलाई तपाईँले गीत बनाउनु भएको छ, तिनै मानिसहरूलाई अगाडि राखेर हामी हाम्रो सिर्जना सुनाउने प्रबन्ध गर्नेछौँ।
हो ल हो सिर्जनाहरू हो।
त्यस कारणले यहाँहरू आइदिनु हुनेछ समयमा र यो कार्यक्रमलाई भव्य रूपमा समापन गर्न सहयोग गर्नुहुनेछ भन्ने पनि हामीले अपेक्षा राखेका छौँ।
हजुर, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। चुलाचुलीले यो नौलो प्रयास, ऐतिहासिक प्रयास गरेको छ। विशेषतः गाउँपालिका अध्यक्ष स्वयं आफै एउटा यो भाषा, साहित्य, कला र संस्कृतिसँग यो खालको कार्यक्रम गर्नुपर्छ। भौतिक योजना अथवा भौतिक विकास मात्रै विकास होइन, यो खालको विकास पनि हुनुपर्छ भनेर लागि परेको हामीले पाएका छौँ। यस्ता थुप्रै गाउँपालिका, नगरपालिकाहरू पनि छन्। हाम्रो आफ्नै स्वयं शिवशताक्षी गाउँपालिका छ, त्यहाँ पनि हामीले यो खालको कार्यक्रम अथवा यो खालको सहयोग गाउँपालिका, नगरपालिकाहरूबाट प्राप्त गर्न सकिरहेको अवस्था छैन। यो प्रयास चुलाचुलीले गरेको छ। यसका लागि चुलाचुलीलाई हामी सम्पूर्ण स्रष्टाहरूले धन्यवाद दिन आवश्यक छ। हामी कार्यक्रमको अन्त्यमा छौँ र जाँदा जाँदै तमाम टेलिभिजन हेरेर बस्ने दर्शकहरूका लागि र अन्य तपाईँका शुभचिन्तकहरूका लागि अन्तिममा के सन्देश छोड्न चाहनुहुन्छ?
मलाई धेरै भन्नु छैन। अब हामीले कार्यक्रम समापन गरेपछि सायद यो कुरा मैले बोल्दा उपयुक्त हुन्छ होला जस्तो पनि लाग्छ।
हजुर
तर पनि म चुलाचुली गाउँपालिका गाउँ कार्यपालिकाको टिम, त्यस अन्तर्गत रहनुभएका प्रशासनिक निकायका सबै सबै साथीहरू र हाम्रा चुलाचुलीवासी आमा बुवा दाजुभाइहरूको साथ समर्थन हामीलाई प्राप्त भइरहेको छ।
हजुर हजुर
यसको लागि सबैभन्दा पहिलो धन्यवाद म उहाँहरूलाई प्रदान गर्न चाहन्छु। र यो हौसलाको लागि हाम्रो कार्यक्रम अगाडि नै हाम्रा कविहरूले हामीलाई धेरै ठुलो साथ समर्थन दिनुभएको छ।
हजुर
यसको लागि पनि म उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। र अब अरू बाँकी कुरा आउनुहोला, हाम्रो सरकारका जनप्रतिनिधिहरूसँग पनि साक्षात्कार गरिदिनु होला। हाम्रो स्थानीय सरकारका प्रमुख, सम्बन्धित वडाका वडाध्यक्ष हिजो अस्तिकै दिनबाट लागिरहनु भएको छ। हामीलाई सहयोग गरिरहनु भएको छ उपाध्यक्षज्यूले आफ्नो ठाउँबाट, वडाध्यक्ष सबै वडाध्यक्षज्यूहरूले पनि आफ्नो ठाउँबाट त्यहाँ भएका विभिन्न जातिसँग भएका मौलिक धार्मिक सङ्घ संस्थाहरूले पनि हामीलाई समर्थन गरिरहनु भएको छ। यो हामी सबैको कार्यक्रम हो, यो एकजनाको मात्रै कार्यक्रम होइन। चुलाचुली गाउँपालिकाले आयोजना गरेको त एउटा माध्यम मात्रै हो, भाषा साहित्य एउटा माध्यम मात्रै हो।
हजुर
त्यस कारणले यो आवाज सुनिरहनुभएका तमाम जाति, संस्कृति, मौलिकता, परम्परा र भाषासँग संस्कृतिसँग सम्बन्धित सबैको कार्यक्रम भएको हुनाले हामी सबै मिलेर यसलाई सफल पार्नुपर्छ भन्ने उद्देश्यका साथ म यहाँहरूलाई विनम्रतापूर्वक 18 र 19 गते चुलाचुली भ्रमण गरिदिनु हुनको लागि म आधिकारिक आयोजक संस्थाको अध्यक्षको हिसाबले निम्त्रणा गर्न चाहन्छु।
हजुर, कार्यक्रममा आइदिनु भयो, जसले गर्दा एउटा श्रृङ्खला विकास गर्न पायौँ। तपाईँलाई धेरै धेरै धन्यवाद छ।
वास्तवमा यो मेलो, यो मेसो बुझेर सूर्योदय टेलिभिजनले अब यसको धेरै शब्द खर्च नगरौँ, यसले हामीलाई हाम्रो कार्यक्रमको सूचनालाई सम्प्रेषण गर्नको लागि बृहत ठुलो सहयोग गरेको छ।
हजुर हजुर,
हामीलाई सम्झिदिनु भयो। एउटा कार्यक्रम हुन आफ्नै क्षेत्रमा, आफ्नै क्षेत्रको आसपासमा हुन लागिरहेको कार्यक्रमलाई यो स्थान दिनुभएकोमा सूर्योदय टेलिभिजन कार्यक्रम सञ्चालक दिलीप घिमिरे प्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ।
हस् त, धन्यवाद।
धन्यवाद, नमस्कार।
हजुर, भर्खरै तपाईँले सुसेली संवादमा साहित्यकार विवश बलिभद्र कोइरालासँगको अन्तरङ्ग कुराकानी हेरिसक्नु भएको छ। अब भने कार्यक्रमबाट बिदा मागेर जाने बेला भइसकेको छ। तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ, जसको निम्ति सूर्योदय टेलिभिजनको फेसबुक पेजमा आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। अर्को साता यही समयमा आउने बाचा गर्दै कार्यक्रम युनिटका साथ म कार्यक्रम प्रस्तोता दिलीप घिमिरे एक सातासम्मका लागि बिदा माग्छु। नमस्ते।